चौकीडाँडा बर्खेखोला नेपाल थोकसम्म करिब 4 किलोमिटर डाइभर्सन निर्माण गरेसँगै बीपी राजमार्ग एकतर्फी रूपमा सुचारू। 4 किलोमिटर नेपाल थोक धुलीखेल खण्डमा कतै बाधा नरहेको भनाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सडक खण्डको स्थलगत निरीक्षण गरे। भदौ 23 गते भएको जेनजी आन्दोलनको क्रममा आफू र तत्कालीन प्रधानमन्त्रीले बल प्रयोग गर्न आदेश नदिएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश गरेको भन्ने हल्ला चलाइएको टिप्पणी, आफ्नो तर्फबाट कुनै आदेश नभएको स्पष्टीकरण। वर्तमान अन्तरिम सरकारलाई हाहाहुहुबाट बनेको भन्न नमिल्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको तर्क। केपी ओलीको लिखित सिफारिसका आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेको दावी। सरकार असंवैधानिक भएको भनेर मान्दिन भन्ने ओलीको टिप्पणीमा तुक नभएको भनाई। भदौ 23 र 24 गतेको घटनापछि शान्ति सुरक्षा कायम गर्न आवश्यक पहल गरिरहेको नेपाली सेनाको तर्क। आम नागरिकहरूमा राय, सुझाव र समालोचनात्मक अभिव्यक्तिप्रति आभार व्यक्त। संस्था र नेतृत्वलाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी र धारणा सम्प्रेषण भएकोमा ध्यानाकर्षण। सेना सम्बन्धी जानकारी लिन निर्देशनालयसँग सम्पर्क गर्न आग्रह। एमाले अध्यक्ष ओलीद्वारा सबै जिल्लाका जिल्ला अध्यक्ष, प्रदेश इन्चार्ज र अध्यक्षहरूसँग छलफल। सबै प्रदेशबाट नियमित महाधिवेशन समयमै हुनुपर्ने मत बलियो। निर्वाचन अगाडि नै महाधिवेशन नभए कार्यकर्ता र जनता बीचमा जान नसकिने भनाई। पार्टी विधि र थितिमा चल्नुपर्ने भएकाले निर्वाचन अगाडि नै महाधिवेशन गर्नुपर्ने सुझाव। वर्तमान सरकारको गतिविधिका कारण तोकिएको समयमा निर्वाचन हुनेमा नेपाली कंग्रेसद्वारा आशंका व्यक्त। पदाधिकारी सहित कार्य सम्पादन समिति सदस्यद्वारा निर्वाचनमा जाने कुरालाई स्वागत गर्नुपर्ने भनाई। जनतामा जाने कुरालाई नकार्न नसक्ने नेपाली कंग्रेसका प्रवक्ता महतको टिप्पणी। समयमै महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिनुपर्ने कंग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। पार्टी रक्षाका लागि विषम परिस्थितिमा संयम हुनुपर्ने तर्क। निर्वाचनपछि महाधिवेशन गर्दा पार्टी खरानी हुने महामन्त्री गगन थापाको टिप्पणी। फागुनको निर्वाचन फेस गरेर मात्रै अधिवेशन गर्नुपर्ने संस्थापन पक्षको जिकिर। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले शनिबार आयोजना गरेको मोटरसाइकल र्याली स्थगित। 24 घण्टाभित्र स्वीकृति दिनुपर्ने भन्दै सरकारलाई अल्टिमेटम। आजको बाइक र्याली सरकारले रोकेपछि एमालेका युवाहरू आक्रोशित। सरकारले र्याली गर्न नदिने निर्णय गरेकोमा खेद प्रकट। वर्तमान अन्तरिम सरकार निर्वाचन गराउने बाटोमा नभई मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्धत भएको एमालेको आरोप। शुक्रबारको बैठकमा सरकारबारे गम्भीर छलफल भएको उपमहासचिव प्रदीप गेवालीद्वारा जानकारी। जेनजी आन्दोलनको गहिरो छानबिन हुनुपर्ने माग। वर्तमान सरकारले गरेको क्रियाकलापप्रति गम्भीर ध्यानाकर्षण भएको भनाई। जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार भएका कैदीबन्दीहरूको विवरण उच्च स्तरीय जाँचबुझ आयोगद्वारा माग। कारागारमै आगजनी र तोडफोड गरी देशभरबाट 15,000को हाराहारीमा कारागारबाट कैदीबन्दी फरार भएको विभागको तथ्याङ्क। अहिले पनि करिब 5,500 कैदीबन्दी फरार। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गराएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिने प्रक्रिया पूरा। अख्तियारले पूर्व सभामुख कृष्णबहादुर महरासँग बयान लिएसँगै अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियारको भनाई। मुद्दा चलाउने प्रक्रियाको विषयमा प्रतिवेदन तयार बनाउने काम सुरु। तस्करीका मुख्य अभियुक्त भनिएका चिनिया नागरिक वाङले महरासँग 11 पटक फोनमा कुराकानी गरेको विवरण सार्वजनिक। लामो समयदेखि निर्यात अनुदान पाउँदै आएका उद्योग तथा निर्यातकर्तालाई अब उपरान्त यस्तो सुविधा नदिने सरकारको निर्णय। नेपालबाट भारत तथा अन्य देशमा सामान निर्यात गर्ने उद्योगी व्यवसायीले पाउँदै आएको निर्यात अनुदान कटौती अन्तिम समयमा आएर प्रक्रिया नै बन्द गर्ने सूचना निकालेपछि निर्यातकर्ताहरूको मनोबलमा चोट पुगेको भन्दै उद्योगी व्यवसायीको विरोध।
5 जना पूर्व प्रधानमन्त्रीले नियम विपरीत लिएका सुरक्षाकर्मी फिर्ता। पूर्व प्रधानमन्त्री द्वय लोकेन्द्र बहादुर चन्द र बाबुराम भट्टराईले कार्यविधि अनुसार नै सुरक्षाकर्मी लिएको भेटियो। पूर्व प्रधानमन्त्री प्रचण्डको सुरक्षार्थ डीएसपीको कमान्डमा खटिएका 20 जना मध्ये 18 जना फिर्ता। शेरबहादुर देउवाको सुरक्षामा पनि खटिएका डीएसपी नेतृत्वका 17 जना सुरक्षाकर्मी पनि फिर्ता बोलाइए। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि रासोपा सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा कार्यदल गठन। सातै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय। कार्यदललाई सुझाव सङ्कलनका लागि 7 दिने समयावधि तोकियो। कार्तिक 15 गते भित्र उम्मेदवारी आह्वानको तयारी गर्ने निर्णय भएको प्रवक्ता मनिष झाद्वारा जानकारी। नेपाल राष्ट्र बैंकले डेबिट कार्डबाट गरिने कारोबारको सीमा 20 देखि 50% सम्म घटायो। एटिएमबाट प्रति कारोबार 20,000, दैनिक 50,000 र मासिक 3 लाख रुपियाँ मात्रै झिक्न पाइने। प्रिपेड कार्डको प्रति कारोबार 10,000, प्रतिदिन 20,000 र प्रति महिना 2 लाखको सीमा यथावत। क्रेडिट कार्डको सीमा परिवर्तन नभएको बैंकहरूद्वारा जानकारी। दशैंपछि यो साता खुलेको सेयर बजारमा समग्रमा 3.04% गिरावट। दशैं अघि 2663 अङ्कमा रहेको बजार यो साता बन्द हुँदा 2582 अङ्कमा झर्यो। बैंक तथा वित्तीय संस्थाबाट पाउने अधिकतम 25 करोडको सेयर कर्जा सीमा हटाउँदा पनि बढेन उत्साह। बैंक तथा वित्तीय संस्थाले 6 महिनाका लागि मात्रै सेयर तथा डिभेन्चरमा लगानी गर्न पाउने। भिजिट भिजा लिएर ओमान जाने नेपालीको संख्या पछिल्लो समय तीव्र रूपमा बढ्दै। दलालको फन्दामा परेर नेपाल मार्फत भिजिट भिजामा जाने र ओमानमा घरेलु कामदारका रूपमा काम गर्ने नेपालीको संख्या बढ्दो। ओमानमा समस्यामा परेका नेपालीको उद्धारमा कठिनाई। युएईले भिजिट भिजामा रोक लगाएपछि वैकल्पिक गन्तव्यका रूपमा एजेन्टहरूले ओमानलाई प्रयोग गर्न थाले। ओमानमा करिब 25,000 नेपाली कामदार रहेको खुलासा। गाजामा अझै बन्धक रहेका सबैलाई सोमबारसम्म मुक्त गर्न हमास र इजरायलबीच भएको पहिलो चरणको युद्धविराम सम्झौता कार्यान्वयन गरिँदै बन्धक बनाइएका 48 जना मध्ये 26 जनाको मृत्यु, कम्तीमा 20 जना जीवित भएको विश्वास। नेपाली युवा विपिन जोशी र तामिर निम्रोडीको अवस्था अझै अज्ञात। र थाइल्यान्डमा हुने एएफसी अन्डर 17 महिला एसियन कप छनौट खेल्न जाने नेपाली टोलीको विदाई। एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ सहित पदाधिकारीहरूको टोलीलाई विदाई गरिएको एन्फाको भनाई। नेपालले छनौट प्रतियोगितामा आयोजक थाइल्यान्ड र तुर्कमेनिस्तानसँग खेल्ने।